Hello guys, welcome to Sumi Vlogs. So आजको यो भ्लगमा चाहिँ हामी बनाउँदैछौँ सबैको फेभरेट किनेमा है। अनि किनेमालाई कसरी बनाउने भनेर जान्नु चाहनुहुन्छ भने चाहिँ भिडियोलाई एन्डसम्म हेर्नुहोस् होला। सो गाइस, सबैभन्दा पहिला हामीले लियौँ भटमास है। अनि भटमासलाई चाहिँ यहाँनिर चिसो पानी हालिदिउँ होइन। अनि चिसो पानी हालेको बादमा चाहिँ यसलाई हल्का हातले चलाएर चाहिँ ओभरनाइट सोक गरिदिउँ। सो अघिल्लो दिन हेर्दाखेरि चाहिँ भटमासहरू सबै यसरी फुलिरहेको रहेछ गाइस हो। अनि यो चाहिँ मजाले अब फुलेछ है। अनि यसलाई चाहिँ अब हामी तातो पानीमा धुनेवाला छौँ, किनभने बजारमाबाट लिएर आएको है, कतिवटा केमिकल्सहरू छ होला यसमा भनेर चाहिँ तातो पानी लिएर चाहिँ आमाले यहाँनिर हाल्नु हुँदैछ भटमासलाई है तातो पानीमा हो। अन्त बजारबाट किनेर खानु पनि सकिहालिन्छ, बट घरमा बनाएको चाहिँ एकदम सफा है। अनि आफ्नै हातले है, आफ्नै आँखाले देख्दाखेरि चाहिँ अब अलिकति सफा फिल हुन्छ हो। अनि यो चाहिँ मेरो लागि फर्स्ट टाइम थियो गाइस, मैले पनि अब आज फर्स्ट टाइमै बनाउँदैछु भटमास होइन। अन्त सिक्नु पनि मलाई मन लागिरहेको थियो, त्यही भएर चाहिँ आज सिक्दैछु हो। अन्त पानी चाहिँ यहाँनिर गरम थियो, त्यही भएर हल्का चिसो पानी पनि हाल्यौँ है। अनि यसलाई मजाले हातले मारी मारी धुँदैछौँ हो। अन्त सफा त खानै पर्यो गाइस। अनि यो धोइसकेको बादमा चाहिँ हामी यसलाई स्ट्रेनरमा स्ट्रेन गर्दैछौँ हो। अनि यसलाई मजाले पानीहरू तारिसकेको बादमा चाहिँ एउटा राइस कुकरमा हामीले चाहिँ यहाँनिर पानी ततायौँ गाइस। अब आगो फुकेर गरौँ भने त फेरि पुरा भाँडाहरू पनि कालो हुने हो, फेरि धुवाँ होइन, फेरि चुल्हा पनि छैन भनेर चाहिँ अब राइस कुकरमै सल्लाह गऱ्यौँ बनाउने। त्यही भएर चाहिँ हामी राइस कुकरमा पानी बोइल गर्दैछौँ हो। सो यहाँ पानी पनि हालिसकिसकेँ है, मैले राइस कुकरलाई अन गरिदिएँ। अनि अब यहाँनिर बोइल गर्नुको लागि छोडिदिएँ। सो गाइज, एकछिनमा हेर्दाखेरि चाहिँ पानी पनि मजाले बोइल भइसकेछ होइन। अन्त अघि हामीले जुन चाहिँ धोएर राखेको भटमास थियो नि, त्यसलाई चाहिँ अब हामी यसमा हाल्दैछौँ है। अन्त हेर्नु सक्नुहुन्छ यहाँनिर पानी मजाले बोइल भएको छ हो। अन्त अब यो भटमासलाई चाहिँ हामी यसमै राइस कुकरमै पकाउँदैछौँ है। अन्त अब यसलाई चाहिँ हामीले हालिसकेको बादमा हल्का यसरी चलायौँ है। अन्त चलाइसकेर चाहिँ यसलाई मजाले यसको लिड लगाएर चाहिँ अब हामीले पाक्नुको लागि छोडिदिउँ। सो गाइज, एकछिन पाक्नुको लागि छोड्यो, त्यसको बादमा हेर्दाखेरि चाहिँ यस्तो भइरहेको रहेछ हो। अन्त फेरि के गर्नु, राइस कुकरमा पकाउँदा पकाउँदै लाइट गइहाल्यो गाइज हो। अन्त त्यही भएर ग्यासमा हामीले सिफ्ट गऱ्यौँ। अनि यसलाई मजाले अब पानी सुकुन्जेल पकाउनु पर्यो भनेर चाहिँ ग्यास सानो गरेर हामी चाहिँ गयौँ फेरि पत्ता टिप्नु लागि हो। घरदेखि अलिक तल गयौँ, नेभाराको पत्तामा हाल्यो भने चाहिँ राम्रो हुन्छ भन्नुभयो आमाले है। त्यही भएर चाहिँ हामी अब यहाँनिर नेभाराको पत्ता टिप्नु जाँदैछ गाइस। अन्त नेभाराको पत्ता टिप्नु गएको, यहाँनिर ठिक्कै दुईवटा जस्तो साउने निङ्ग्रो पनि भेटिहाल्यो हो। अन्तखेरि अब यहाँ चाहिँ आमाले है भिडियो बनाइदिनु हुँदैछ, हामी चाहिँ एकदम हाँस्दै यहाँनिर नेभाराको पत्ताहरू काट्दैछौँ हो। अन्त एउटा डाक्ला काटेँ मैले है, यहाँ हेर्नु सक्नुहुन्छ तपाईँहरूले। फेरि पुग्दैन होला जस्तो लाग्यो एउटाले होइन, त्यही भएर चाहिँ अर्को पनि काटिहालेँ हो, अर्को पनि काट्दैछु। अन्त पत्तामा बेऱ्यो भने चाहिँ मजाले बनिन्छ अरे नि त गाइस, त्यही भएर चाहिँ अब हामीले नेभारा पनि काटिसक्यो। यहाँ हेर्नु सक्नुहुन्छ तपाईँहरूले, मैले दुई डाक्ला नेभारा चाहिँ काटेँ, नेभाराको पत्ता चाहिँ। अन्त चाहिँ अब घरमा लगेर चाहिँ यसलाई मजाले केलाएर चाहिँ म चाहिँ धुँदैछु, किनभने अब जङ्गलको कुरा हो गाइस है, कतिवटा अब किरा फटेङ्ग्रा है, साँपहरूको विषहरू हुनसक्छ होइन। त्यही भएर चाहिँ यसलाई मजाले डाक्ला भाँचेर चाहिँ यहाँनिर पानीमा अब म धुनेवाला छु। सो मैले पत्ताहरू पनि सबै चुटाइसकेँ है। अनि त्यसको बादमा एक एकवटा गर्दै धुँदैछु गाइज होइन। सो अघि मैले तपाईँहरूलाई भनेकै थिएँ किरा फटेङ्ग्राहरू के केहरू हुन्छ पत्तातिर होइन। अन्त यहाँ हेर्नुहोस् न, यो सेतो हो, यो पनि अब के होला, झुसुलेहरूको के गुँडहरू जस्तै सफा गर्दैछु यो पनि होइन। अन्त आफूले बनाउँदाखेरि त एकदम सफा गर्नु पऱ्यो नि त। अनि गाइज, यो चाहिँ मेरो लागि फर्स्ट टाइम थियो है, मलाई सिक्नु पनि रहर लागिरहेको थियो, खानु त मिठो लाग्छ किनेमा, त्यही भएर आज चाहिँ म यहाँनिर मजाले है आमाको गाइडेन्सले बनाउँदैछु हो। अन्त यो सबै पत्ताहरू एक एकवटा गरेर मैले धोइसकेँ है। धोइसकेको बादमा चाहिँ मजाले यहाँनिर स्ट्रेन गरेँ है, यसलाई पनि अब पानी तार्नुपर्छ भनेर। अन्त भित्र गएर चेक गर्दाखेरि चाहिँ भटमासको पानी पनि मजाले सुकेछ हो। अनि यहाँनिर चेक गर्दैछु पाक्यो कि पाकेन भनेर। सो मजाले पाकेछ गाइस। अनि यसलाई मैले उतारिदिएँ है। अन्त निकालेको बादमा चाहिँ एकछिन सेलाउनुको लागि छोडिदिएँ हो। अनि चाहिँ अब तपाईँहरूलाई यो किनेमा बनाएको भिडियो चाहिँ लाभदायक लाग्यो भने चाहिँ please like, share and follow गर्नु नबिर्सिनुहोस् होला हो गाइस। अन्तखेरि यो अब अलिक सेलाउनु दिँदा दिँदा चाहिँ उतापट्टि गएर हामीले यहाँनिर हल्का कोइलाहरू पनि बनायो होइन गाइस। कोइला हाल्नुपर्छ अरे, अनि मिठो हुन्छ भनेर भन्नुभयो आमाले। सो जङ्गल गएको, यहाँ हेर्नुहोस् न, जुगाले त टोकिहालेछ मलाई हो। अन्त यो ढाकी चाहिँ आप्पाले अस्ति किन्नु भएको थियो, अब हामीले यसलाई चाहिँ एकदम आज इस्तेमाल गर्दैछौँ हो। अनि यो ढाकीमा चाहिँ आज हामी किनेमा बनाउँदैछौँ। सो सबैभन्दा पहिला चाहिँ हामीले यहाँनिर कपडालाई लगाइदिउँ है। अनि त्यसको बादमा चाहिँ यहाँनिर न्युज पेपर हाल्दैछौँ हो, किनभने यो किनेमा बनाउँदाखेरि चाहिँ एकदम वार्म राख्नुपर्छ अरे नि त। अब अलिकति हावाहरू बेसी पस्नु हुँदैन है। अनि तातोको लागि चाहिँ हामीले पहिला लुगा, त्यसको बादमा न्युज पेपर है, अनि अघि धोएको पत्ता जुन चाहिँ नेभाराको पत्ता थियो त्यो चाहिँ हामी यहाँनिर मिलाएर लगाउँदैछौँ हो। अनि यहाँ हेर्नु सक्नुहुन्छ, एक एकवटा गर्दै हामी लेयर टु लेयर लाउँदैछौँ है। अन्त यसमा चाहिँ हामीले डबल लेयर जस्तो गऱ्यौँ, किनभने हाम्रो पत्ता पनि थियो मजाले नै हो, अनि प्लस यसलाई तातो पनि चाहिन्छ भनेर चाहिँ हामीले डबल गरेर लाउँदैछौँ है। सो गाइज, अब यो हामीले लगाइ पनि सक्यौँ है। यो हेर्नु सक्नुहुन्छ तपाईँहरूले। लगाइसकेको बादमा चाहिँ यसमा अब हामी लगाउँछौँ भटमास है गाइज। सो अघि पकाएको भटमास है, सेलाएको चाहिँ हामी यसमा हाल्दैछौँ। अब सेलाउनुको मतलब चाहिँ यो होइन कि चिसो बनाउनु पनि होइन रहेछ, जस्ट मनतातो चाहिँ हामीले यसमा हाल्नुपर्ने रहेछ हो साथीहरू। सो यहाँनिर अब हामी अघि सेलाएको भटमासलाई हाल्दैछौँ है। अनि यहाँनिर कोइला चाहिँ किन हालेको भनेर तपाईँहरूले सोच्नुहुन्छ होला है। कोइला हाल्यो भने चाहिँ एकदम राम्रो सप्रिन्छ भनेर भन्नुभयो आमाले। सो त्यही भएर चाहिँ हामी यसमा अब कोइला हाल्छौँ है। अनि कोइला हाल्नुको लागि चाहिँ यसमा अब हामीले बिचमा चाहिँ एउटा खाल्टा जस्तै जग्गा बनाउनुपर्छ है। अनि त्यो चाहिँ हामी यहाँनिर बनाउँदैछौँ हो। हेर्नु सक्नुहुन्छ, बिचमा चाहिँ अलिक खाल्टा खाल्टा टाइपको राख्नुपर्ने रहेछ हो। अन्त चाहिँ अघि बनिएको कोइलाहरू अब हामी बिचमा लगेर हाल्दैछौँ है गाइस। यहाँ हेर्नु सक्नुहुन्छ, कोइला पनि मजाले बनिएछ हो। अनि यो कोइलालाई चाहिँ अब हामी त्यहाँ बिचमा चाहिँ लगेर हाल्छौँ। अनि यसरी एक एकवटा गर्दै है हामीले निकै तिन चारवटा कोइला हाल्यौँ होइन। अनि कोइला हालिसकेको बादमा चाहिँ अब हामी यसलाई मजाले पुर्नेछौँ। सो यसलाई मजाले पुरिदिउँ गाइज है। कोइलालाई चाहिँ बिचमा पार्यौँ। अनि अब चाहिँ हामी यसलाई ऱ्याप गर्दैछौँ है। अन्त फर्स्टमा चाहिँ पत्ताहरू है लेयर टु लेयर यसरी ऱ्याप गर्नुपर्छ होइन, जसमा कि यहाँनिर हावाहरू नपसोस् है, वार्म बसोस् हो। अन्त हेर्नुहोस् है, यहाँनिर पत्ताहरू बेरिसकेको बादमा चाहिँ हामी न्युज पेपरलाई ऱ्याप गर्दैछौँ। यसलाई चाहिँ तातो बनाएर राख्नु चाहिँ नबिर्सिनुहोस् साथीहरू, तपाईँहरूले पनि है। कसैले बनाउनु हुँदैछ भने तातो बनायो भने चाहिँ राम्रो है, छिटो बनिने रहेछ हो। अनि न्युज पेपरले ऱ्याप गरिसकेको बादमा हामी अघिको जुन त्यो कपडा थियो है, त्यसले पनि ऱ्याप गर्दैछौँ हो। अन्त अब यो मात्रै नभएर अझै हामीले माथिबाट एउटा टावल पनि यहाँनिर हालिदिउँ है, अझै तातो बसोस् है, अझै हावाहरू नछिरोस् भनेर चाहिँ। सो यो ऱ्याप गरिसकेको बादमा चाहिँ अब म यसलाई चाहिँ माथि लाँदैछु, किनभने माथिको रुममा चाहिँ अलिक तातो हुन्छ भनेर गाइज हो। सो अल एक्साइटेड है, बोकेर जाँदैछु स्पिडमा चाहिँ उकालो उकालो हो। अन्त गाइज, अब यो किनेमा चाहिँ बनिनु अलमोस्ट 20 डेज जस्तो लाग्छ है। अनि 20 डेजको बादमा चाहिँ म तपाईँहरूलाई पार्ट 2 भिडियो देखाउँछु किनेमा कस्तो भयो भनेर हो। अन्त चाहिँ अब यहाँनिर कुद्दै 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 गएको, ठिक्कै यहाँनिर घाम लाग्ने रुममा चाहिँ पुगेँ हो। अनि अब म यसलाई यहाँनिर 20 दिनको लागि राखिदिन्छु है। अनि भिडियो चाहिँ तपाईँहरूलाई हेल्पफुल लाग्यो भने please do like, share and follow है। Thank you for watching Sumi Vlogs. Bye bye.